हेलो एभ्रिवान, आज म तपाईँलाई daily life in Gujarat as a बहु के कस्तो गर्छु दिनभरि भनेर यो भिडियोमा सेयर गर्छु। र म बिहानको 8:30 बजे उठेँ अनि अभय चाहिँ हुनुहुन्न, because उहाँ चाहिँ जिममा जानुहुन्छ बिहानको 7 बजे उठेर। अनि उठेर म गएँ नुहाइधुवाइ गर्न। नुहाइधुवाइ गरेर म रेडी भएँ। अनि त्यसपछि सुरुमा म भगवान्लाई ढोग्छु अनि सिधा जान्छु किचनमा। अनि मैला लुगा जति सबै पोको पार्छु अनि हाल्छु वासिङ मेसिनमा। अनि त्यसपछि म जान्छु बेड मिलाउन। बेड मिलाइसकेपछि म भर्छु पानी। हामी चाहिँ मटकाको पानी खान्छौँ। मटकामा चाहिँ एकदम चिसो हुन्छ, तर मङ्गलबार र बिहिबार चाहिँ मटका धुनु हुँदैन, त्यही भएर मैले आज पानी मात्रै भर्छु।
अनि बुवा चाहिँ गर्दै हुनुहुन्छ पूजा र म उहाँको लागि चिया बनाउँदैछु।
पहिला चाहिँ मलाई यो ग्यासको वरिपरि फोहोर हुँदा मलाई केही लाग्दैन थियो कि, अहिले चाहिँ मलाई खसखस खसखस भएर आउँछ, त्यही भएर म सनाक सुनुक पारिहाल्छु। चिया पाकुन्जेल चाहिँ म यो सोफालाई झापड झुपुड झापड झुपुड कि झुपुड झापड गर्छु भनेको तनाक तुनुक पारेर टकटकाउँछु। मम्मीले चाहिँ झापड झुपुड भन्नुहुन्छ, त्यही भएर मैले पनि झापड झुपुड भनेँ। धन्न टाइममा पुगेँ, चिया उम्लेर झर्न आँटेको थियो। अनि त्यसपछि म हेरिरहेको छु के काम छ के काम छ भनेर, केही काम थिएन। अनि म त चुप लगाएर थ्याच्च्याक्क बसेँ। अनि हाम्रो घरमा झाडु पोछा र भाँडा मोल्नको लागि चाहिँ उहाँ आन्टी आउनुहुन्छ। अनि पोछा लगाउनको लागि पानीमा फिनेल हालेर उहाँको लागि रेडी बनाइदिएँ। अनि मम्मी पनि पूजा गरेर आउनुभयो। अनि मेरो बुढालाई हेल्दी ब्रेकफास्ट खिलाउनको लागि मैले चाहिँ यो दाल भिजाएँ। त्यसपछि म गएँ गाईलाई रोटी दिनको लागि। अनि तल पुग्दा त मेरो बुढा पनि आइपुग्नु भएछ जिमबाट। अनि उहाँलाई पनि पुण्यको काम गराउन सँगै लिएर गएँ। अनि गाईलाई रोटी दिएर हामी दुईजना सँगै माथि गयौँ। अनि मेरो बुढाको लागि मैले प्रोटिन सेक बनाएँ। अनि प्रोटिन सेक खानको लागि बोलाएँ। अनि उहाँ आउनुभयो अनि प्रोटिन सेक गट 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 खानुभयो। त्यसपछि मलाई पनि भोक लाग्यो। अनि म ओरियो बिस्कुट र दुध लिएर बसेँ खानको लागि। अब चाहिँ मलाई यहाँ कराउँदै हुनुहुन्छ, किन खानु दुध बिस्कुट बिहान बिहानै, यो हेल्दी होइन, हेल्दी खानु नि भनेर। तर मलाई मतलब छैन, म खान्छु। हाम्रोमा काम गर्ने आन्टीको चाहिँ हाइट छोटो छ, त्यही भएर उहाँ चाहिँ फेनसम्म पुग्नुहुन्न। अनि म सबै कोठाको फेन म आफै सफा गर्छु। मेरो बुढोको नखरै धेर हुन्छ, उहाँ दाल नखाने अरे, ओट्स खाने अरे, त्यही भएर म फेरि उसको लागि ओट्स बनाइदिन आँटेको यहाँ। अनि मसला ओट्स चाहिँ रेडी भइसक्यो। अनि त्यसपछि हामी दुईजना मिलेर खायौँ। अनि मम्मीको लागि म वाटरमेलनको जुस निकाल्छु। यो मेसिनबाट निकाल्न आँटेको थिएँ, तर अब आएर यो मेसिनबाट होइन अर्को मेसिनबाट गर भन्नुभयो, अनि म अर्को मेसिनबाट गर्छु। And then watermelon juice is ready. अनि म सर्भ गर्छु मम्मीलाई। अनि मम्मीलाई चाहिँ एकदम मनपर्छ। अनि अबैको चिया खाने टाइम हुन्छ, सो म उसको लागि चिया बनाउँछु। अनि गाइज यो चाहिँ हो हाँसी, यसबाट चाहिँ यसरी पकडेर यसलाई निकाल्न मिल्छ। अनि बिरोकी वीर महावीर आउनुहुन्छ चिया पिउनको लागि, मोबाइलमा बिजी, मेरो क्यामेरा छेकिदिएर। अनि म भन्छु त्यहाँ क्यामेरा छ उता के गरे भनेर। अनि क्यामेरा हेरेर यहीँ गर्नुहुन्छ। अनि यताउति गर्दा गर्दै 11 बज्न आँटिसक्यो। अनि एकछिन हामी बस्छौँ। अब चाहिँ जाँदै हुनुहुन्छ म्यारेज सर्टिफिकेटको लागि। अनि मम्मी चाहिँ बस्नुभएको छ के सब्जी पकाउने भनेर सब्जीको भण्डार लिएर। अनि म चाहिँ मेरो बुढाको लागि हेल्दी सलाड बनाउँदैछु, किनभने जिम गइकन उहाँ चाहिँ केही पनि खानुहुन्न, खालि यस्तै प्रोटिनवाला हेल्दीवाला डाइटवाला मात्र खानुहुन्छ। अनि मैले उहाँको लागि काँक्रा, गाजर, क्याबेज, टमाटर, धनियाँ, पालक हालेर सलाद रेडी गरेँ। अनि चिस्याउनको लागि फ्रिजमा हालिदिएँ। अनि मम्मीले चाहिँ बोडीको सब्जी र गाजरको सम्भारा रेडी गर्नुभयो। अनि मैले काम गर्दा फोहोर नहुने त कुरै आएन, फोहोर पारिहालेँ अनि बढारेँ। अनि वासिङ मेसिनको कपडाहरू निकालेर सुकाउन गएँ। अनि सुकाइसकेपछि म गएँ किचनमा। मम्मी चाहिँ सब्जी बनाइरहनु भएको थियो। अनि म मुस्छु आँटा। अनि आँटा गुदिसकेर मैले छोप्दै बटुकालेँ र पालो आउँछ रोटी बेल्ने। फर्स्ट एटेम्पमै बिग्रिन्छ, अनि म अर्को ट्राई गर्छु। अनि सेकेन्ड एटेम्प पनि फेल्ड। अनि थर्ड टाइममा बल्ल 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 गोलो रोटी हुन्छ। खुसी भएर तपाईँहरूलाई देखाउन खोजेको, नजर लागिहाल्यो। तिनचोटिमा बल्ल बल्ल भएको थियो, त्यो पनि गयो। अनि जसोतसो खाना हुने गरी चार पाँचवटा रोटी बनाएँ, बाँकी मम्मीले बनाउनु भयो। अनि बोडीको सब्जी चाहिँ रेडी भयो। अनि मम्मीले दाल पनि भुट्नुभयो। अनि त्यसपछि म बनाउँछु आँपको रस। अनि खाना चाहिँ हाम्रो रेडी भइसक्यो। खाना पाक्दा ओर्दा 1 बज्छ। अनि हामी एकछिन बसेर टिभी हेर्छौँ। अनि 1:30 भइसकेपछि चाहिँ हामी खाना खान बस्छौँ। अनि हामी सबैजना पल्ला ठिक कसेर खाना खान बस्यौँ। खाना खाइसकेपछि चाहिँ म ग्यासहरू सफा गर्छु टिलिक्क पारेर। अनि ग्यास साफ गरिसकेपछि हल्का बढार कुढार गर्छु। अनि त्यसपछि त म फ्री नै फ्री। 2 बजेसम्म चाहिँ मेरो सबै काम सकिन्छ। अनि त्यसपछि अभय जान्छ टिभी हेर्नको लागि, अनि म जान्छु मेरो काम गर्नको लागि। अनि 2 बजे पछाडि चाहिँ मेरो जति काम हुन्छ, जस्तै प्रमोसनको, अनि कन्टेन्ट सोच्ने, रिल्स हेर्ने, अनि टिकटक बनाउने, भिडियोजहरू बनाउने, रिल बनाउने, सबै यही टाइम हो। सो मेरो आज पनि टिकटक बनाउनु पर्ने थियो प्रमोसनको, so I was getting ready. अनि यसमा चाहिँ मिररमा चिप्किन्छ, अनि म त्यहाँ टालेर भिडियो बनाउँछु। अनि त्यसपछि पापा उठ्नुहुन्छ, अनि पापाको लागि म चाय बनाउँछु। अनि मेरो कबाडको हालत चाहिँ यस्तो छ, किनभने टिकटक बनाउनुको लागि दुई तिनवटा लुगा निकाल्नको लागि मैले सबै लुगाहरू बत्ताङ बुत्तुङ पारेको थिएँ। अनि कपडा पट्याउनको लागि चाहिँ म पनि मम्मीलाई हेल्प गर्छु।
अनि एकछिनपछि अभय पनि उठ्नुहुन्छ, म फेरि उहाँको लागि चिया बनाउँछु।
अनि साडीबाडी लाएर हामी चाहिँ टिकटक बनाउँछौँ।
अनि त्यसपछि म रेडी हुन्छु डान्स क्लास जानको लागि। अनि डान्स क्लास चाहिँ म पापाको स्कुटीमा जान्छु। सरर र कप्पल उडाउँदै म चाहिँ डान्स क्लास जान्छु। अनि म पुग्छु डान्स क्लास, 7 to 8 मेरो क्लास हुन्छ। बेलुकाको 7 बजे पनि छर्ल्याङ्ग उज्यालो हुन्छ। अनि उनीहरू चाहिँ मेरो डान्स क्लासको साथी। अनि यो चाहिँ मेरो क्लास हो। अनि 8 बजे मेरो क्लास सकिन्छ अनि म जान्छु घर। घर पुगेपछि चाहिँ म एकछिन बसेर सास फेर्छु। अनि यो साडी लगाएर चाहिँ मैले टिकटक बनाएको थिएँ अनि नपट्याइकन गएको थिएँ, त्यही भएर अहिले चाहिँ म पट्याइरहेको छु। अनि फेरि मैले काम बिगारेँ, दही सबैतिर उछिट्याएर। काम नबिगारी मेरो दिनको अन्त्य पनि हुँदैन। अनि मम्मी चाहिँ बनाउन आँट्दै हुनुहुन्छ बाख्री, जसको आँटा मुछ्न चाहिँ मलाई आउँदैन, त्यही भएर मम्मी आफै मुछ्दै हुनुहुन्छ। अनि मम्मीलाई यसो सघाउँ भनेर म त्यहाँ गएँ, तर मबाट केही पनि हुँदैन। अनि मम्मीले आफै बाख्री बनाउनु भयो। मेरो हातमा चाहिँ यस्तो कला छ नि, मबाट सर्कल होइन खालि स्क्वायर रोटी बन्छ। मम्मी मेरो रोटी देखेर टुवा। अबेलाई चाहिँ मोबाइलदेखि कहिल्यै फुर्सद हुँदैन, चेस खेल्दै बसिरहनु भएको छ। त्यही मोबाइलमा घुसिराख्नु भनेर ठिस्यौँ दिएर हिँडेँ म चाहिँ। अनि म जान्छु फ्रेस हुनको लागि। अनि म फ्रेस भएर आएँ। अनि बेलुकाको 9 बज्यो अनि हाम्रो खाना पनि रेडी थियो। यो चाहिँ हो बाख्री। अनि बाख्रीसँग हामी खान्छौँ करीको सब्जी। अनि हामी खान्छौँ टन्न खाना। मेरो बुढा चाहिँ अहिले पनि डाइटकै खाना खाइरहनु भएको छ। अनि खाना खाइसकेर म जुरुक्क उठ्छु अनि लाग्छु आफ्नो काममा। सबभन्दा सुरुमा चाहिँ म ग्यास सफा गर्छु। अनि बचेको सब्जीहरू म बटुकामा राख्छु अनि अलिअलि बढार्छु। अनि अभय चाहिँ एकछिन बाहिर चिया खानको लागि जानुहुन्छ आफ्नो साथीहरूसँग भोइस टक गर्न। अनि त्यसपछि म आउँछु मेरो रुममा अनि एडिट गर्न बाँकी रहेको भिडियोजहरू एडिट गर्छु। र गाइज, यसरी नै मेरो चाहिँ दिन बित्छ जहिले पनि। अनि thank you so much for watching our videos and keep watching and loving. Bye.